यस कलियुगमा अन्य कुनै पनि साधनाबाट मनुष्यले आफ्नो दुःख निवृत्ति गर्न सक्दैन। अन्य धार्मिक कार्यक्रममा उल्झेर ए मैले धर्म गरेकै छु नि, मेरो त फलाना गुरु छन्, त्यहाँ किन जाने, यस्तो दुराग्रह बुद्धि नराख्नु। यो साधना सबै सम्प्रदायको लागि हो। यो साधना सबै गुरुको लागि, सबै चेलाको लागि हो। तपाई जुन परम्परा, जुन गुरु, जुन इष्टमा निष्ठा राख्नुहुन्छ त्यो दृढ बनाउने साधना हो। कान खोलेर सुन्नु सबले। एक त नेपालमा धर्म मासिसकेको छ, नेपालीहरू मनमुखी भएर हिँडेका छन्। हिन्दू जागरण गर्नेहरू प्राय सब मनमुखी छन्। उनलाई गुरुमुखी संस्कार उनमा छैन। हिन्दुत्व संस्कार लिएर दैनिक त्रिकाल सन्ध्या गर्नु, निधारमा टीका, टाउकोमा टुप्पी, घाँटीमा कण्ठी, हृदयमा इष्टदेव, मस्तिष्कमा सिद्धान्त अनि कर्म धर्म रक्षा र आत्मोन्नतिको कर्म गर्ने पुरुषार्थ यो हुनुपर्छ। पहिले त धूर्त नीच पापीहरूको जमात छन् जो धर्म धारण गर्नै हुँदैन भन्ने। धर्मको विरोध कसले गर्छ? अधर्मीले। यो संसारमा बन्धुत्व, समत्व, आत्मीयत्व, प्रेम, समभाव, समदृष्टि, दया, करुणा, सहयोग, उदारता, समाजसेवा, त्याग, यो गुण कहाँबाट आउँछ? धर्मको धारण गर्नाले आउँछ। जुन धारणाबाट प्राणीमा अहिंसक भाव, दयाभाव, करुणाभाव, समभाव, आत्मीय भाव, त्याग, तितिक्षा, मुमुक्षु, यी भावहरू आफूभित्र यी गुण प्रकट हुन्छन्, त्यसको नाम हो धर्म। तब समाज सुव्यवस्थित, सुसङ्गठित, सुशासित र समृद्ध हुन्छ। धर्मको धारणा गर्नाले व्यक्ति हिंसा, चोरी, छल, कपट, धूर्त्याई, घुसखोरी, कपट यस्ता नीच कर्म गर्न सक्दैन। नीच कर्ममा प्रवृत्त हुने व्यक्ति धर्मदेखि पर पर भाग्छ र म धार्मिक होइन भन्छ। धार्मिक नहुनु चाहिँ समभाववाला हुनु, धार्मिक नहुनु चाहिँ समदृष्टिवाला हुनु, धार्मिक नहुनु चाहिँ समाजसेवक हुनु भन्ने ती धूर्तहरूको परिभाषा छ। कस्तो आश्चर्य! त एकातिर वैदिक सनातन राष्ट्र धर्मनिरपेक्ष बनाएर जनमानसमा दिन रात कुसंस्कार भर्ने काम भइरहेको छ भने अर्कोतिर वैदिक सनातन धर्मावलम्बी हिन्दूहरू मनमुखी आचरण गरेर हिँड्छन्, धर्मको मनमुखी परिभाषा गर्छन्। न दीक्षा छ, न शिक्षा छ, न सन्ध्या छ, न बन्धन छ। एक बिल्कुल विरोध गर्ने नमान्ने परे, अर्का मान्ने धुमधाम वकालती गर्ने, तर संस्कार ग्रहण नगर्ने। अनि जो अलिअलि यी पन्थ परम्पराहरूमा लागेकाहरू छन्, चाहे नेपाल वा नेपाल बाहिर भएका नेपालीहरूको जो धार्मिक मतिगति कस्तो छ भने एक अर्कामा कट्टर भेद, तेरो गुरु ठुलो कि मेरो गुरु ठुलो, तेरो सम्प्रदाय राम्रो कि मेरो सम्प्रदाय राम्रो, तेरो देउता ठुलो कि मेरो देउता ठुलो, तेरो शक्ति ठुलो कि मेरो शक्ति ठुलो। अनि एकले अर्कालाई छिछि गर्ने, दुदु गर्ने, मेलमिलाप गरेर साथमा नबस्ने, यस्तो खालको प्रवृत्ति ती छिमेकमा भारतमा भएका हिन्दूहरूमा त्यति भयङ्कर देखिँदैन जति गुरुभेद, परम्परा भेद, सम्प्रदाय भेद, उपासना भेद, एक आपसमा भेदभाव, बल्ल तल्ल परम्परा अँगालेर कोही कृष्णदेव, कोही रामदेव, कोही श्यामदेव, कोही हरिदेव, कोही लालदेव, कोही सूर्यदेव अँगालेर हिँड्ने अलिअलि छन्। ती पनि एकले अर्काको निन्दा र असमञ्जसता फैलाइएका छन्। हाम्रो वैदिक सनातन दर्शनले के भन्छ भने यो समस्त सृष्टि पञ्चीकरणबाट बनेको छ। केबाट अरे? जोड से बोलो। पञ्चीकरण भनेको 5 5 5 5 5 को घटनाबाट, सङ्गठनबाट। 5 तत्व, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 तन्मात्रा, अन्तःकरणका 4 अन्तःकरण महत्सहित 5 अन्तःकरण, यसरी 5 प्राण, 5 उपप्राण, यी सब 5 5। शरीरको अङ्ग पनि 5 छन्। 2 हात, 2 खुट्टा, टाउको, यो शरीरको 5 अङ्ग। हातका पनि 5 औँला छन्, खुट्टाका पनि 5 औँला छन्। ज्ञानेन्द्रिय 5वटा छन्, कर्मेन्द्रिय 5 छन्, औँलाका आँखा पनि 5वटा छ। 5 5 5 5 को पञ्चीकरणबाट यो सृष्टि बनेको छ। यस 5 पञ्चीकरणका परम तत्त्व परात्पर परब्रह्मलाई प्राप्त गर्नको लागि वैदिक सनातनका 5 मार्गहरू छन्। गणेश को उपासना गर्नेको गाणपत्य मार्ग, सूर्यको उपासनाबाट सौर्य मार्ग, शक्तिको उपासनाबाट शाक्त मार्ग, शिवको उपासनाबाट शैव मार्ग, विष्णुको उपासनाबाट वैष्णव मार्ग। परब्रह्म परमात्मामा पुग्ने यी 5वटा सनातन मार्ग छन्। यो कोही ठुलो कोही सानो भन्न यसमा मिल्दैन। यी पाँचै सनातन मार्ग हो। तपाईको शरीरको अङ्ग मानव हातका यी 5वटा औँलालाई कसलाई मेरो कसलाई तेरो भन्ने, हँ? यी पाँचौँ मिलेर हात हो कि होइन? समाजमा वैदिक सनातन वृक्ष यति विशाल छ, धेरै हाँगा बिँगा टहनीहरूबाट यो सनातन वृक्ष बनेको छ। अनि यी सबै परमात्मा सनातनको अङ्ग हुन्। जो भाग्यशाली मान्छेले जुन परम्परामा जुन गुरुको माध्यमबाट अध्यात्ममा प्रवेश गर्ने अवसर पाउनुभयो, सबै बधाईको पात्र हुनुहुन्छ। आफ्नो गुरु आफ्नो इष्टमा अनन्य रहेर एक आपसमा बन्धुत्व, आत्मीयत्व, प्रेम हुनुपर्छ र आफ्नो आत्मा उत्कर्ष जहाँबाट हुन्छ त्यहाँबाट हामीले साधना गुरु बनाएर माथि उठ्नुपर्छ। दीक्षा गुरु, शिक्षा गुरु, साधना गुरु, परम गुरु, परात्पर गुरु, 5 प्रकारका गुरु हुन्छन्। यदि दीक्षा गुरु नै सम्पूर्ण हुनुहुन्छ भने त्यो साधक सौभाग्यशाली छ। दीक्षा गुरुबाटै साधना गुरु, दीक्षा गुरुलाई नै शिक्षा गुरु, दीक्षा गुरुलाई नै सिद्ध गुरु। यो हामीले सिद्ध अथवा साधना गुरु धारण गर्न जीवनमा अनिवार्य जरुरी हुन्छ। तर सिद्ध गुरु अथवा साधना गुरु एउटै हुने, सिद्ध गुरु भन्नु र साधना गुरु भन्नु। त्यो सिद्ध गुरु बनाइरहँदा आफ्नो गुरुदेव त्याग्ने, इष्टदेव त्याग्ने भन्ने कुरा हुँदैन। यदि तपाईँले मबाट अन्तर्शक्ति जगाएर अलादिनी भक्ति जगाउन चाहनुहुन्छ भने तपाईँ जुन परम्पराबाट दीक्षित हुनुहुन्छ अति उत्तम। आफ्नो गुरु र इष्ट पहिल्यै धारण गरिसकेर अनि आफ्नो गुरु र इष्टदेवमा प्रेम भक्ति प्रकट गर्न चाहने व्यक्तिलाई हृदय लगाएर उसको आफ्नो गुरुदेव र आफ्नो इष्टदेवमा भक्ति जगाउने काम भगवान रामानन्दाचार्यले गर्नुभयो। यो रामानन्दीय सनातन परम्परा एक यस्तो परम्परा हो जो सबैलाई साथ लिएर हिँड्छ। कुनै सम्प्रदायको कुनै पन्थको तिरस्कार गर्दैन। बस तिमी बन सनातनी हौ, सनातनी, सनातन पन्थमा, सनातन मार्गमा, वैदिक मार्गमा विधिवत पञ्चसंस्कारपूर्वक दीक्षा लिएर आएका व्यक्तिलाई उसको आफ्नो इष्टदेव र गुरुदेवको प्रति अनन्य निष्ठा र अन्तर्भक्ति जगाइदिने काम महायोगले गर्छ। यो यसको ठुलो विशेषता हो। भगवान रामानन्दाचार्यजीले सबै सम्प्रदायका तत्त्व जिज्ञासुहरूलाई तत्त्व प्रदान गरेर मोक्ष प्रदान गर्नुभयो। त्यसकारणले दुराग्रह बुद्धि त्यागेर, भेदभाव बुद्धि त्यागेर, आफ्नो इष्ट र गुरुमा निष्ठा राखेर तपाईँ यहाँ आएर आफ्नो परम्परा अनुसार साधना प्राप्त गर्न सक्नुहुन्छ।